यदि आज संसारभर आर्थिक स्वतन्त्रताको कुरा गर्ने हो भने यहाँ हजारौं मोटिभेसनल गुरुहरू छन्। तर तीमध्ये केही नाम मात्र यस्ता छन् जसले सिद्धान्त होइन, आफ्नै जीवनको असफलता र सङ्घर्षबाट उठेर मानिसलाई धन निर्माणको बाटो सिकाएका छन्, मार्ग देखाएका छन्। ती नाममध्ये एक हुन् बोडो सेफर। एक यस्तो व्यक्ति जसले युवा अवस्थामा नै विनाश भोगे, कर्जामा डुबे, भविष्य अन्धकार देखे, तर त्यहीँबाट उठेर करोडौं मानिसलाई आर्थिक सोच परिवर्तन गर्न प्रेरित गरे। यो कथा हो सङ्घर्ष, अनुशासन, मानसिक र आर्थिक स्वतन्त्रताको। बोडो सेफरको जन्म 1960मा जर्मनीमा भएको थियो। उनका पिता कानुनी व्यवसायमा थिए, जसले सानैदेखि शिक्षा र मेहनतको परिभाषा सिकायो। तर कसैको जीवन पनि सधैँ स्थिर हुँदैन। किशोर अवस्थामा नै परिवार दक्षिण अमेरिकातर्फ सरेपछि सेफरको जीवन नयाँ संस्कृतिसँग जुझ्न बाध्य भयो। भाषा, वातावरण र सामाजिक चुनौतीबीच उनले एउटा कुरा स्पष्ट बुझे, जीवनमा कसैले तपाईँलाई सुरक्षा दिँदैन, आफैले बनाउनु पर्छ। उनी युवा नै थिए, तर उनले सपना देखे छिट्टै धनी बन्ने युवा अवस्थामा नै। तर यहाँ वास्तविकता सपनाभन्दा धेरै कठोर हुन्छ। उनले व्यवसाय सुरु गरे, तर उनी असफल भए। 26 वर्षको उमेरमा नै उनी आर्थिक सङ्कटमा परे, एक गम्भीर आर्थिक सङ्कट। बैंकको कर्जा भने बढ्दै गयो, तर आम्दानी भने घट्दै थियो र एक दिन उनी लगभग पूर्ण रूपमा दिवालिया भए। त्यो समय उनको जीवनको सबैभन्दा अँध्यारो चरण थियो। उनले पछि गएर सम्झिए, त्यो क्षणमा उनलाई थाहा भयो, यहाँ समस्या पैसा होइन, यहाँ समस्या हो आफ्नो सोच। त्यसपछि उनले आफ्नो जीवन बदल्ने निर्णय गरे। उनले सफल र धनी मानिसहरूको जीवन अध्ययन गर्न थाले, पुस्तक पढे, सेमिनार सुने, आर्थिक अनुशासनको अध्ययन गरे। उनले एउटा निर्णय बनाए, दैनिक समयको एक निश्चित भाग आफ्नो जीवन सुधार्नमा लगाउने। उनले लक्ष्य निर्धारण, बचत, लगानी र दीर्घकालीन सोचलाई आफ्नो जीवनको लक्ष्य बनाए। यस अध्ययन र अभ्यासबाट उनले एक शक्तिशाली निर्णय निकाले, एक शक्तिशाली सिद्धान्त बनाए। यहाँ आर्थिक स्वतन्त्रता भाग्यले होइन, हाम्रो बानीले बनाउँछ। मानिसले आम्दानी बढाउन मात्र होइन, खर्चमा नियन्त्रण, बचत प्रतिशत निश्चित र लगानीमा प्राथमिकता दिनुपर्छ। उनले 50% बचत सम्भव नभए पनि हरेक पटक बचत गर्ने निर्णय गरे। उनका अनुसार पहिले आफूलाई तिर्नुहोस्, अनि मात्र फेरि अरूलाई। केही वर्षभित्रै उनको आर्थिक अवस्था बदलिन थाल्यो। उनले कर्जा तिरे, लगानी बढाए र अन्तत उनी करोडपति बने। तर यतिमै रोकिने उनी मानिस थिएनन्। उनले आफ्नो अनुभवलाई पुस्तक, सेमिनार र प्रशिक्षण मार्फत संसारभर फैलाउन थाले। उनको सबैभन्दा चर्चित पुस्तक the road to financial फ्रिडमले लाखौं मानिसलाई व्यक्तिगत वित्तीय अनुशासन सिकायो। यस पुस्तकमा उनले स्पष्ट भने, आर्थिक स्वतन्त्रता प्राप्त गर्न तीन कुरा अनिवार्य छन्: स्पष्ट लक्ष्य, नियमित बचत र बुद्धिमानी लगानी। सेफरको जीवनमा मानसिकताको भूमिका सबैभन्दा ठुलो छ। उनको अनुसार गरिब र धनीको फरक आम्दानीमा होइन, सोचमा हुन्छ। यहाँ गरिब मानसिकता तुरन्त परिणाम खोज्छ, तर धनी मानिस दीर्घकालीन रणनीति बनाउँछ। यहाँ गरिब मानिस जोखिमबाट डराउँछ, तर धनी मानिस गणनात्मक जोखिम लिन्छ। यही सोच परिवर्तन नै आर्थिक स्वतन्त्रताको पहिलो ढोका हो। उनले समय व्यवस्थापनलाई पनि आर्थिक सफलताको आधार माने। उनले सिकाए, यदि तपाईँ आफ्नो समय नियन्त्रण गर्न सक्नुहुन्न भने तपाईँ पैसा पनि नियन्त्रण गर्न सक्नुहुन्न। उनी दैनिक लक्ष्य लेख्ने, प्रगति मापन गर्ने र सानो सुधारलाई पनि निरन्तर बनाउने सल्लाह दिन्थे। उनका अनुसार सफलता कुनै ठुलो छलाङ होइन, दैनिक सानो अनुशासनको परिणाम हो। बोडो सेफरले बच्चाहरूका लागि पनि आर्थिक शिक्षा आवश्यक ठाने। उनले बालबालिकालाई सानैदेखि बचत, जिम्मेवारी र लक्ष्यको महत्त्व सिकाउने अभियान चलाए। उनका कथाहरूमा अक्सर एउटा साधारण व्यक्ति देखिन्छ जसले सही सोच र अनुशासन अपनाएर आफ्नो जीवन बदल्छ। यसले देखाउँछ, आर्थिक स्वतन्त्रता कुनै विशेष प्रतिभाको होइन, हाम्रो सही बानीको परिणाम हो। उनको जीवनले एउटा स्पष्ट सन्देश दिन्छ, असफलता अन्त्य होइन, यो एक चेतावनी हो। दिवालियापन उनको जीवनको अन्त्य हुन सक्थ्यो, तर उनले त्यसलाई नै मोड बनाए। उनले समस्या बाहिर होइन, आफूभित्र खोजे। यही दृष्टिकोणले उनलाई लेखक, वक्ता र वित्तीय प्रशिक्षक बनायो। आज बोडो विश्वभर आर्थिक शिक्षा दिने एक प्रभावशाली व्यक्तित्व मानिन्छन्। उनका पुस्तकहरू विभिन्न भाषामा अनुवाद भएका छन्।
उनको दर्शनले लाखौं मानिसलाई कर्जाबाट उठ्न, बचत सुरु गर्न र दीर्घकालीन लक्ष्य बनाउन प्रेरित गरेको छ। यस कथाको निष्कर्ष सरल छ, तर शक्तिशाली बन्न पैसा कमाउनु मात्र पर्याप्त छैन। पैसासँग सम्बन्ध बदल्नु आवश्यक छ। जब मानिसले आफ्नो सोच, बानी र निर्णय बदल्छ, तब मात्र आर्थिक स्वतन्त्रता सम्भव हुन्छ। यहाँ बोडो सेफरको यात्रा यही सत्यको प्रमाण हो। परिस्थिति जस्तो सुकै भए पनि सही ज्ञान, अनुशासन र धैर्यले जीवनको दिशा नै बदल्न सकिन्छ। र सायद यही कारण हो, आज पनि संसारभरले उनको शिक्षाबाट एउटै कुरा सिकिरहेका छन्। आर्थिक स्वतन्त्रता यहाँ कुनै रहस्य होइन, एउटा प्रणाली हो र त्यो प्रणाली सुरु हुन्छ तपाईँको पहिलो सचेत निर्णयबाट। I hope if you like this video, यदि यो भिडियो मन पर्यो भने एक लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो च्यानलमा जोडिनको लागि सब्सक्राइब गर्न भने नभुल्नुहोला।